Negative feature of the Nepali administrative culture. नेपालमा के छ त एडमिनिस्ट्रेटिभ कल्चर, होइन? हामी कहाँ चाहिँ सामान्यतया ब्युरो प्याथोलोजीबाट प्रभावित भएको सार्वजनिक प्रशासन भन्ने आरोप लाउँछ। त्यो भनेको के हो भन्दाखेरि सार्वजनिक प्रशासनमा एउटा रोग छ, एउटा भय छ, एउटा तरङ्ग छ, होइन? केही मान्छेहरू पावर ओरिएन्टेड छन्, स्टाटस ओरिएन्टेड छन्, होइन? रिस्क अभोइड नेचर छ, बक पासिङको नेचर छ, इनोभेसन टेक्नोलोजीलाई चाहिँ ध्यानै दिइरहेको छैन, होइन? नेपोटिजम र फेभरिजममा चाहिँ बेसी छ। यस्तो चरित्रले प्रभावित भएको सार्वजनिक प्रशासन, नेपाली सार्वजनिक प्रशासन यो अवस्थामा छ भनेर आरोप लाउने मान्छेहरू भेटिन्छ, होइन? ब्युरोक्रेटिक इनइफिसियन्सी चाहिँ छ, होइन? यसले रिजल्ट ओरिएन्टेड भएन, यो चाहिँ प्रोडक्टिभ भएन, होइन, भन्ने कुरा छ। करप्सन बढ्दै गइरहेछ। करप्सनका विभिन्न नेचरहरू हुन्छन्। यसमा पनि इकोनोमिक करप्सन जो फाइनेन्सियल करप्सन छ यो बढ्दै गइरहेछ। अहिले म बजारमा जति पनि मान्छेहरू भेट्छु सार्वजनिक प्रशासनमा संलग्न भएका, होइन, सबै मान्छेले भन्छ कर्मचारी प्रशासनभित्र एउटा यस्तो खालको चाहिँ भ्रम छ कि त प्रत्येक कर्मचारीले के भन्छ भन्दाखेरि देश बन्दैन, होइन, देश यस्तै हो, चलिरहन्छ र हामीले पनि यस्तै खालको कल्चरमा हामी पनि एडजस्ट हुनुपर्छ भन्ने छ। र जति चाहिँ इथिकल मान्छे पनि लगभग लगभग गैर कानुनी गतिविधिहरूमा संलग्न हुनुपर्ने बाध्यात्मक स्थिति चाहिँ मैले भेटिरहेको छु। र त्यो व्यक्ति कसैले पनि भन्दैन फेरि मैले चाहिँ गल्ती गरेको छु अथवा करप्सन म त गर्दिनँ, सरकारी तलबमा बाँच्न गाह्रो छ, लाइफ चलाउन गाह्रो छ, होइन, मैले त अहिलेसम्म खासै त्यतातिर ध्यान दिएन, तर प्रशासन खतम चाहिँ खतम छ भन्छ, प्रत्येकले त्यही भन्छ। गर्ने चाहिँ कसले हो थाहा भएन, होइन, तर सबैको तर्क चाहिँ त्यो चाहिँ देखिन्छ। यो विभिन्न खालको घटनाहरूबाट, अनुसन्धानबाट, होइन, अहिलेको सञ्चार माध्यमबाट प्रष्ट देखिन्छ सार्वजनिक प्रशासनमा अति धेरै करप्सन भएको देखियो है, त्यो खालको स्थिति चाहिँ छ। अब ल्याक अफ ट्रान्सप्यारेन्सीको कुरा समस्याको रूपमा होला कि पोलिटिकल इन्टरफेरेन्स छ, त्यो देखिएकै छ। स्थानीय सरकारमा त झन् कार्यकारी अधिकृतलाई त्यहाँको मेयरले, अध्यक्षले, होइन, उसको अधिकारमा चाहिँ इन्फ्लुएन्स भएको हामीले देखेका छौँ। कर्मचारी प्रशासनको विषयमा समेत दबाब र प्रभाव छ, कर्मचारी सरुवा गर्ने कुरामा, होइन, कार्य सम्पादन मूल्याङ्कनका विषयमा समेत राजनीतिक भन्छन् र दबाब सहनुपर्ने स्थिति छ।